हामीले क्लास 12 को एन्टी डेरिभेटिभको एक्सर्साइज 14.1 को क्वेसन नम्बर 2 को 14 नम्बरमा के छ हाम्रो इन्टिग्रेसन dx by अनि root under x square minus 7x plus 12 छ भने हामी फर्स्टमा यसलाई के मिलाउने, a square plus minus 2ab plus b square लेख्यो भने हामी के गर्न सकिन्छ, ए प्लस माइनस बीको होल स्क्वायर भनेको अहिले माइनस छ भने माइनस लिनु, यहाँ के भइहाल्छ इन्टिग्रेसन dx अनि रुट अन्डर के भइहाल्यो, यो ए को एक्स स्क्वायर भयो अनि माइनस हाम्रो के हो 2 हो अनि एक्स यहाँ कति पुगाउनु पर्ने हो 7, अनि 7 पुगाइदियो भने यो त हाम्रो 2 हट्नु पर्यो, बाई 2 गरिदिने अनि के भयो प्लस 7 बाई 2 को के हुन्छ होल स्क्वायर। यो भनेको बी को ठाउँमा हो, थपेको हो भने हामी माइनस गर्नु 7 बाई 2 को होल स्क्वायर अनि हाम्रो अहिले के हो प्लस 12 हो। अनि यो हाम्रो के भयो, यो हामीले यति हाम्रो भयो भने यसलाई हामी यतिलाई हामी के लेखिन्छ dx अनि रुट अन्डर के भयो x minus 7 by 2 को होल स्क्वायर अनि यो भनेको कति भयो माइनस 49 बाई 4 प्लस 12 भनेको कति भयो 48 भनेको माइनस 1 बाई 4 भयो भनेको कति हो 1 बाई 4 भयो। यसलाई 1 बाई 4 लाई हामी के लेख्न सकिन्छ 1 बाई 2 को होल स्क्वायर लेख्न सकिन्छ। यो कुन फर्मुलामा गयो x square minus a square भनेको के हो लग हो, लग एक्स को ठाउँमा कति हो x minus 7 by 2 भयो अनि प्लस रुट अन्डर यहाँ के भयो एक्स स्क्वायर माइनस ए स्क्वायरलाई हामी फेरि फ्याक्टराइजेसन गरेर कति ल्याउन सकिन्छ x square minus 7x plus 12 अनि प्लस सी। यो हाम्रो कति नम्बरको 14 नम्बरको हाम्रो सोल्युसन भयो। यो हाम्रो 2 को कति हो 15 नम्बरमा के हो इन्टिग्रेसन dx अनि के भयो रुट अनि हामीले यहाँबाट माइनस कमन तानिदियो भने के हुन्छ x square plus 2x अनि प्लस यो माइनस 8 भयो। अनि हामीले के गर्नु त्यसलाई पर्फेक्ट स्क्वायरमा लग्नु के भइहाल्छ माइनस यो भनेको a square minus 2 into a plus 2 into x into 1 भयो भनेको बी को ठाउँमा कति हो 1 को स्क्वायर माइनस 1 को स्क्वायर माइनस 8 भयो। अब हामीले यो के भयो इन्टिग्रेसन dx अनि यो हाम्रो के हुन्छ रुट अन्डर यो माइनस यतिलाई हामी के लेख्न सकिन्छ x plus 1 को होल स्क्वायर यो माइनसले यो भनेको 1 अनि माइनस 1 र माइनस 8 भनेको 9 भयो, माइनस माइनस के भयो प्लस, प्लस भनेको कति होला 3 को स्क्वायर। अब यो अगाडि लेख के हो इन्टिग्रेसन dx अनि हाम्रो के भयो root under 3 square minus x plus 1 को के भयो स्क्वायर। यो भनेको कुन फर्मुला हो माथिको फर्मुला हो भने हाम्रो के हुन्छ साइन इन्भर्स के भयो साइन इन्भर्स साइन इन यसलाई हामी साइन इन्भर्स एक्स, एक्स भनेको हाम्रो के हो एक्स प्लस 1 हो अनि बाई के हो ए भनेको हाम्रो कति हो 3 प्लस सी। हाम्रो यो कति नम्बर 15 को हाम्रो के भयो हाम्रो कति हो 16 नम्बरको क्वेसनमा के हो dx अनि root under x minus alpha into x minus beta. यहाँ के भनेको हो beta is greater than alpha हो। यो हामीलाई एनइबीमा सोध्ने क्वेसन हो अनि त्यसैले प्र्याक्टिस गरेर जानु पर्यो। अनि हाम्रो के हो यहाँ beta is greater than alpha छ भने हामीले के लिनु पर्यो let y square is equal to हाम्रो के लिनु पर्यो एक्स माइनस अल्फा लिनु पर्यो। अनि हामी के गरिदिने डेरिभेटिभ गरिदिने, डेरिभेटिभ गर्दा हाम्रो के हुन्छ 2y dy by dx अनि यसको डेरिभेटिभ कति हुन्छ 1, अल्फा कन्स्ट्यान्ट हो 0 भनेको 1 भयो। यता गइदियो भने के हुन्छ 2y dy equal to के हुन्छ dx हुन्छ।
अनि हाम्रो dx को ठाउँमा हामी के लेख्न सकिन्छ? 2y dy। अब यहाँबाट हाम्रो क्वेसन के हो? Dy को dx को ठाउँमा 2y dy लेख्न सकिन्छ। अनि हाम्रो तल के भयो? यसलाई हामी के मानिसकेको हो? Y square. अनि हाम्रो के हो? एक्स, एक्स पनि छ। यहाँ गरिदियो भने, एक्स लेखिदियो भने के होला? X equal to alpha plus y square भयो। हामी के गरिदिने? यसलाई एक्सको ठाउँमा के भयो? Alpha plus y square minus beta गरिदियो। अनि यो त हाम्रो के हुन्छ? बाहिर आइसकेपछि रुट काटिन्छ। अनि यो टू बाहिर आयो। अनि यो के हुन्छ? Why dy. यो बाहिर आइदियो भने यो हाम्रो के भयो? Y square. यहाँबाट हामी के तान्नु? माइनस कमन तानिदियो भने बिटा माइनस अल्फा भयो। यो why why cancel भयो। अनि हामीले यो टु इन्टिग्रेसन डिवाई अनि के भयो? रुट अन्डर why square. यसलाई हामी के रुटमा हाल्न सक्यो भने हाम्रो के हुन्छ? रुट अन्डर बी माइनस अल्फाको के भयो? होल स्क्वायर भइदियो। अनि हामीले यो कुन फर्मुला हुन्छ? ए एक्स स्क्वायर माइनस, यो थर्ड नम्बरको फर्मुला के हो? X square minus a square हो। भनेको हाम्रो के भयो? टु लग अनि एक्सको ठाउँमा हाम्रो के हो? वाइ हो। अनि प्लस अनि के भयो? रुट अन्डर के हुन्छ? X square minus a square। X square minus a square गरिदियो भने हाम्रो के हुन्छ? Y square minus beta minus alpha हुन्छ। अनि हामी वाइ स्क्वायरलाई हामी के मानेको हो? अनि वाइ स्क्वायरलाई हामी एक्स माइनस अल्फा मानेको हो। अनि हामी यहाँ के भयो? वाइ त यो रुटमा गइहाल्यो। के हुन्छ? टु लग अनि हामी वाइ मानेको, वाइलाई हामी लेखिदियो भने रुट हुन्छ, रुट एक्स माइनस अल्फा भयो। अनि प्लस अनि रुट अन्डर के हुन्छ? एक्स माइनस अल्फा अनि माइनस बिटा माइनस अल्फा। यो प्लस हामी के गर्ने? सी हाम्रो के भयो? एन्सर भयो। एनइबीमा यो हाम्रो क्वेसन नम्बर 17 र क्वेसन नम्बर 18 एनइबीमा यो कति 3 मार्कमा सोध्ने क्वेसनहरू छ। यो क्वेसन हामी फर्मेट के हो? दुइटैको एउटै हो। हामी एउटा गरिदियो भने दुइटै गर्न सकिन्छ। अनि हामीले के भयो? यो क्वेसन फर्स्टमा हाम्रो यो रुटलाई हटाउन सक्यो भने, हाम्रो इन्टिग्रल गर्न सकियो भने हामी के गर्नु? लेट गर्नु। लेट यो के भयो? एक्स प्लस थ्रीलाई हामी के वाइ स्क्वायर मान्यो। यसको डेरिभेटिभ हाम्रो के हुन्छ? वान। यसको हाम्रो के भयो? Two y dy by dx भयो। यसलाई यता पुगाइदियो भने हाम्रो कति हुन्छ? Dx equal to two y dy भयो। तर हामीलाई त यहाँ एक्स पनि चाहियो। अनि एक्स हामी लेखिदियो भने के हुन्छ? X equal to y square minus three हुन्छ। अब यसमा हामी हाल्न सक्यो भने के हुन्छ? डिएक्सलाई हामी कति लेख्न सकिन्छ? टु why dy लेख्न सकिन्छ। अनि हाम्रो तल एक्स, यहाँ त हाम्रो के भयो? फोर। यहाँ फोर एक्सको ठाउँमा हामी कति लेख्न सकिन्छ? वाइ स्क्वायर माइनस थ्री लेख्न सकिन्छ। अनि हाम्रो के हो? प्लस थ्री हो। अनि हामी यतिलाई के लेख्न सकिन्छ? रुट हाम्रो वाइ स्क्वायर हो। अनि यो क्यान्सल भयो। हाम्रो के भयो? टु why dy. अनि यसलाई क्यालकुलेसन गरिदियो भने फोर why square अनि माइनस 12 प्लस थ्री। अनि यो हाम्रो के भयो? इन्टु why हो। वाइले वाइ हाम्रो के भयो? क्यान्सल भयो। अनि यो टूलाई हामी बाहिर तानिहाल, के हुन्छ? डिवाई। अनि यो हाम्रो कति बन्छ? फोर why square minus कति भयो? नाइन। अनि नाइन हाम्रो यो के भयो? नाइन। यसलाई यो त सिम्पल हो। सिम्पल हाम्रो कति हुन्छ? टू अनि रुट अन्डर यो सरी इन्टिग्रेसन डिवाई। यसलाई हामी के लेख्न सकिन्छ? टु वाइको होल स्क्वायर माइनस थ्रीको होल स्क्वायर। अनि के हुन्छ? टू अनि हाम्रो के हुन्छ? कोएफिसिएन्ट हो भने 1/2 गर्ने। अनि हाम्रो यो के हो फर्मुला? इन्टिग्रेसन डिएक्स अनि वाइ स्क्वायर माइनस के भयो? ए स्क्वायरको हाम्रो x square, suppose x square छ, फर्मुला के हुन्छ? 1/2 ए लग अनि के हुन्छ? एक्स माइनस ए अनि x plus a plus c छ भने हामी यो फर्मुला राखिदियो भने के हुन्छ? ल 1/2, 1 into 1/2, 2 हाम्रो कति हो? 3 हो, इन्टु 3। अनि हाम्रो के भयो? लग एक्स, एक्स भनेको अहिले के हो? टु वाई माइनस थ्री अनि के हुन्छ? Two y plus three plus c। हाम्रो यो टूले यो टू क्यान्सल भयो, कति हुन्छ? 1/6। अनि लग अनि यो के हुन्छ? टू। अनि वाइ हाम्रो कति भयो? यहाँबाट हामीले वाइ लेखिदियो भने रुटमा जान्छ, कति भयो? X plus three minus three अनि यो के हुन्छ? Two x plus three plus three plus c। यो हाम्रो के भयो? Final answer. यो क्वेसन हाम्रो के हो? सेम छ। सेम छ भने हामी यसलाई के गरिदिने? लेट गरिदिने। फोर एक्स प्लस थ्रीलाई हामी यसरी लेट गरेर अनि सेम प्रोसेस यो जसरी गरेको हो यसलाई पनि हामी के गर्ने हो? सेम प्रोसेस गरिदियो भने हाम्रो के हुन्छ? एन्सर आउँछ। सेम हो, यसलाई पनि डेरिभेटिभ गर्ने अनि पुट गरेर डिएक्सलाई हामी यसरी टु वाई डिवाई मान निकाल्ने अनि त्यसपछि हामी इन्टिग्रेसन गरेर फर्मुला हालिदियो भने हाम्रो के हुन्छ? एन्सर आउँछ। यो क्वेसन पनि हाम्रो के हो? भिभिआई हो। एनइबीमा सोध्ने क्वेसन खाले छ। यस्तो आइदियो भने हामी के गरिदिने? रेसनलाइज गरिदियो भने हामीलाई रेसनलाइजबाट के हुन्छ? अनि हाम्रो के हो? अनि रुट अन्डर 1 प्लस एक्स अनि 1 माइनस एक्स, तल जे छ त्यसलाई हामी के गरिदिने? 1 प्लस एक्स अनि 1 प्लस एक्स हाम्रो के भयो? डिएक्स भयो। अब तल त हाम्रो के भयो? ए माइनस बी र ए प्लस बी भयो भनेको कुन formula? A square minus B स्क्वायरमा गयो। अनि यो फर्मुलामा गइदियो भने हाम्रो के भयो? माथिको त हल स्क्वायरमा गयो, माथिको हल स्क्वायर के भयो? रुट अन्डर यो के भयो? रुट अन्डर 1 प्लस एक्सको के भयो? हल स्क्वायर तल 1 स्क्वायर माइनस एक्स स्क्वायरमा गयो। अब यो यसले त रुट क्यान्सल हुन्छ, रुट क्यान्सल भइदियो भने हाम्रो के भयो? एक्स 1 प्लस एक्स भयो, तल के भयो? Root under 1 minus x square भइदियो। अब हामी सेपरेट गरिदियो भने, किनभने दुइटैको एलसिएम के हो? सेम छ। सेम छ भने हामी के गरिदिने? सेपरेट गरिदिने। 1 माइनस यो 1 माइनस एक्स स्क्वायर डिएक्स भयो अनि प्लस इन्टिग्रेसन एक्स अनि यो के भयो? 1 माइनस एक्स स्क्वायर भयो। अब यो त जस्ट हाम्रो फर्मुला जस्तै भयो। A square minus x square आइदियो भने के लेख्ने? Sine inverse x by a भनेको ए हाम्रो कति हो? 1 हो। अनि अब यहाँ यसको यो फङ्सनको डेरिभेटिभ माथि पुगाइदियो भने जस्ट हामी फर्मुला राख्न सक्यो भने यहाँ त यसको डेरिभेटिभ माइनस टु एक्स हुने हो, तर यहाँ के हो? एक्स हो मात्रै छ भने माइनस र माइनस म के गरिदियो? 1/2 अनि माइनस टु एक्स गरिदियो भने हाम्रो के यो तलको डेरिभेटिभ यो फङ्सनको डेरिभेटिभ माथि मिल्यो भने हाम्रो एन्सर के भयो? साइन इन्भर्स एक्स अनि माइनस 1/2। अनि यो हाम्रो यसको के हो फर्मुला? यदि हामी फङ्सनको डेरिभेटिभ माथि छ भने, हाम्रो रुटवाला फङ्सनको डेरिभेटिभ माथि छ भने हामी के भनेको छौँ? टु रुट एफएक्स भनेको थियो। यहाँ के गरिदिने? टु रुट हाम्रो के हो? 1 minus x square plus c छ। यो टू टू क्यान्सल भइदियो भने हाम्रो के हुन्छ? Sine inverse x minus root under 1 minus x square plus c।
यो हाम्रो एक्सर्साइजको लास्ट क्वेसन थियो र यो एनइबीमा अलि सोध्ने खाले क्वेसन पनि छ। अब हामीले अर्को दिन हामी एक्सर्साइज 14.2को एक्सर्साइज गराइदिन्छु अनि।